टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 5 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष कार्यक्रममा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूसँग साक्षात्कार गर्ने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मधेस प्रदेशका अध्यक्ष तथा चर्चित गायक रुद्रसेन विश्वकर्मासँग अन्तरङ्ग भलाकुसारी गर्न गइरहेका छौँ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद।
आजभन्दा 10 वर्ष अगाडि रेडियो सिटीको एल्बम 8 98.8मा तपाईँको र मेरो साक्षात्कार भएको थियो। अहिले फेरि ओमकार टेलिभिजनको पञ्चामृत कार्यक्रममा साक्षात्कार हुँदैछ। यो 10 वर्षको ग्यापमा रुद्रसेन विश्वकर्माले गीत सङ्गीतको क्षेत्रमा के कति फड्को मार्नुभयो? मेरो पहिलो प्रश्न चाहिँ यही छ तपाईँलाई।
2071 सालमा मेरो मनको राजा एल्बम आएको थियो। त्यसपछि रेडियो सिटीमा तपाईँहरू मेरो भेट भयो। जे होस्, धेरै साथ सपोर्ट पाएँ, प्रमोसन पनि गर्नुभयो। मनको राजा एल्बमले केही हदसम्म चर्चा पनि बटुल्यो। त्यसकामा रहेको देशभक्ति गीत हामी सबै नेपाली, मेरै आफ्नै शब्द सङ्गीतमा देशमा रहनुभएका बहुत चर्चित वरिष्ठ कलाकारहरूको अभिनय उहाँले साथ सपोर्ट गर्नुभयो। त्यसै गरिकन मनको राजा टाइटल सङ र राम कसम तिम्रो हलकट छ जवानी भन्ने चाहिँ त्यो बेलामा चाहिँ यस्तो डान्स प्याटर्नको गीत धेरै कम बन्थ्यो। त्यो बेलामा चाहिँ त्यो गीतले पनि राम्रो चर्चा पाएको थियो। त्यस पश्चात आएर मैले केही मधेसमा रहेर कला संस्कृतिलाई जगेर्ना पनि गरौँ भनेर मैथिली कला संस्कृतिका गीतहरू चाहिँ, नेपाली मैथिली कला संस्कृतिका गीतहरू चाहिँ लगातार युट्युब मार्फत प्रस्तुत गरिरहेकै छु। अहिले आएर 2076 सालमा फर्स्ट मैथिली गीत निकालेको थिएँ, कानो में आँखे झुम्का, मेरो आफ्नै शब्द सङ्गीतमा थियो। काठमाडौँमै एरेन्ज भएको, विशाल निरौलाजीले एरेन्ज गर्नुभएको गीत एकदम राम्रो चलेको थियो। तराईमा दुईवटा औद्योगिक शान्ति नेपाल र सङ्गीत उद्योग सङ्घको पहिलो यो अवार्ड, 25 वर्षको सङ्गीत उद्योग सङ्घको चाहिँ पहिलो अवार्ड चाहिँ कल्चरल गीतमा चाहिँ मेरो गीत पर्न सफल भएको थियो। अनि त्यसले गर्दाखेरि अझै म माथि ऊर्जा थपियो कि हामी हिमाल पहाड तराई वास्तवमा अहिले त प्रदेश भयो होइन, अहिले त हामी खास गरी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको कला संस्कृतिलाई हामीले उजागर नगरे कसले गर्छ भन्ने हिसाबले पनि म केही मैथिली गीतहरूलाई बढी ग्राह्यता दिन थालेँ। बिचमा प्रीत के बन्धन एल्बम आयो, जसमा आवन बैठ भटभटिया पकिया होस् गोरी चढे छियो बस भन्ने चाहिँ धेरै पपुलर भयो गीतहरू। धेरै त्यो गीत, कानो में आके झुम्का, कता सतो ऐली गोरी लगायत धेरै गीतहरू चाहिँ प्रस्तुतिको लागि मेला महोत्सवहरूमा पुग्न थालेँ। अब खुसी लाग्छ, यहाँहरूको साथ सपोर्ट पाइरहेको छु। केही आफ्नो बिजनेस व्यवसायको कारणले गर्दा पनि केही बिचमा म ग्याप थिएँ। अब चाहिँ भने कन्टिन्यू गीत सङ्गीतलाई नै समय दिँदैछु। देशभक्ति गीत नमस्ते मिथिला, त्यसै गरी नेपाली गजलहरू पनि तयार गर्दैछु। अनि बिचमा हाम्रो मिथिलाको गीत पनि आएको थियो, यो हाम्रो मिथिला भन्ने। देशभक्ति गीतहरू त प्राय मेरो प्रत्येक एल्बममा देशभक्ति गीत रहन्छ नै। अब यस एल्बममा पनि एउटा देशभक्ति गीत समावेश गर्दैछु अब आउने एल्बममा।
रुद्रसेन विश्वकर्मालाई नेपाली गीत गाउँदा कि मैथिली गीत गाउँदा मन सन्तुष्ट भनौँ, आत्मसन्तुष्ट हुन्छ?
कला संस्कृति जगेर्ना गर्न पाउँदा चाहिँ आत्मसंस्कृति सन्तुष्टि हुन्छ होइन। नेपाली मैथिली पारेन होइन।
भाषाले फरक पारेन।
मलाई सेलो गाउन पनि मन लाग्छ, नेवार पनि गाउन मन लाग्छ, भोजपुरी लोकगीत पनि गाउन मन लाग्छ होइन। तराईमा रहेको कला संस्कृतिसँग आबद्ध सम्पूर्ण कला संस्कृतिलाई जगेर्ना गर्दै जाउँ भन्ने चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि मलाई भाषाले खासै त्यति फरक पार्दैन। तराईमा जन्मेँ, तराईमा हुर्केँ, अनि यहाँको कला संस्कृतिसँग भिजेको छु हैन। त्यसले गर्दाखेरि तराईमा रहेका हरेक कला संस्कृतिहरूसँग जोडिन पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
हजुर, सम्झेर ल्याउँदा अहिले गायन क्षेत्रमा कहिलेदेखि रुचि थियो जस्तो लाग्छ तपाईँलाई? कसैको बालापन, कसैको होइन स्कुल जीवन होइन, तपाईँलाई चाहिँ कहिलेबाट एकदम यो चाहिँ म अब गायक बन्छु है भन्ने थियो?
गायक बन्छु भन्ने सपना थियो थिएन त्यो त थाहा भएन, तर मैले त्यो बेला त अब 5 कक्षासम्म मात्रै थियो हैन, प्राथमिक विद्यालय थियो। मिथिला नगरपालिका वडा नम्बर 10 स्थित राष्ट्रिय आदर्श प्राथमिक विद्यालय थियो। त्यसमा चाहिँ मैले क्लास 1 देखि नै बाल कक्षादेखि नै अध्ययन गरेको हुँ। त्यस बेला पनि म स्कुलको एक्जामहरू हुँदा पनि त्यो एक्जामहरूलाई पनि मैले महत्त्व नदिएर गीत सङ्गीतमा चाहिँ जहाँ कार्यक्रम हुन्थ्यो म एक्जाम छोडेर पुग्थेँ के हैन।
हजुर हजुर
त्यसै गरी मैले 4बाट 5मा जाने क्रममा चाहिँ त्यो इङ्ग्लिसको एक्जामको बेलामा चाहिँ म पुरा मादल बजाएर चाहिँ गीत गाइबसेको थिएँ क्या। कति साथीहरूले चाहिँ ओहो एक्जामै दिन आएन, तर पनि के भइदियो भने मैले पछि एक्जाम दिएँ अनि पास भएँ। त्यो बेला हामी त्यसपछि 6 पढ्नको लागि हामी बेङ्डाबर जानु पर्थ्यो, सार्वजनिक विद्यालय बेङ्डाबर। त्यसपछि हामीले त्यहाँ अध्ययन गऱ्यौँ र गीत सङ्गीत भनेपछि चाहिँ के लाग्थ्यो भने सर्वस्व चाहिँ मलाई यसैमा आनन्द मिल्छ जस्तो लाग्थ्यो हैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब गायक बन्छु भन्ने त्यो बेला त यसरी गायक बनिन्छ भन्ने कुरा थिएन, तर गाउनुपर्छ भन्ने चाहिँ थियो क्या एकदम।
गायन क्षेत्रको आइडल चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
गायन क्षेत्रको आइडल गुरुबाचार्य आदरणीय नारायण गोपालज्यू हैन। त्यस बखत त प्राय उहाँहरूकै गीत सुनिन्थ्यो हैन। अनि पछि पछि धेरै चर्चित गायकहरू, अग्रज कलाकारहरू आउनुभयो। कहिले उहाँको गीत गाइन्थ्यो, कहिले उहाँको गाइन्थ्यो। त्यो बेला त आफ्नो गीत थिएन प्राय। अनि त्यसपछि चाहिँ 2064 सालमा चाहिँ आएर समयहरू बित्दै गए।
हजुर
धेरै पछि चाहिँ मैले गीत रेकर्ड गर्ने सपना पुरा भयो।
हजुर हजुर
2064 सालमा पहिलो देशभक्ति गीत रेकर्डिङ गराएको थिएँ मैले, मेचीदेखि महाकालीसम्म।
हजुर। कुन कुन एल्बममा समावेश थियो?
एल्बम चाहिँ त्यो प्यारो ड्राइभर दाई भन्ने एल्बम छ, मजदुरहरूको पीडामा समावेश गरिएको पहिलो एल्बम हो।
तपाईँको पहिलो एल्बम हो यो?
त्यसमा चाहिँ माया प्रेम लगायत देशभक्ति गीत र एउटा रमाइलो गीतहरू छन्, त्यस्तै माया प्रेमका गीतहरू थियो 2064 सालमा।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ मैले देशभक्ति गीत रेकर्डिङ गराएँ 64 सालमा। एल्बम चाहिँ 65-66तिर आएको।
हजुर हजुर। तपाईँको यो पहिलो रेकर्ड गर्नुभएको गीत यतिखेर हामी सुन्छौँ है त।
हजुर हजुर। सुरज श्रेष्ठले एरेन्ज गर्नुभएको यो चाहिँ विराटनगरमा रेकर्डिङ गरेको हो मैले, बिट्स अडियो रेकर्डिङ स्टुडियो। सुरजजीले धेरै सपोर्ट गर्नुभयो। त्यस बेला पहिलो गीत रेकर्डिङ गर्दै थियो, उत्सुकता पनि थियो होइन, एकदम आफूलाई कस्तो होला भन्ने थियो।
हजुर हजुर
अनि शब्द पनि आफैले लेखेको थिएँ, शब्द बसेर सुनाइयो, त्यसपछि राम्रो छ। अनि केही लयहरू बनाउनु भएको छ भने चाहिँ कम्पोज त गरेको छु मैले भने। अनि त्यसपछि सुनाउनुहोस् भन्नुभयो, सुनाएँ मैले। त्यसपछि ठिक छ, देशभक्ति गीत हो, राम्रो बनाउनु भएको रहेछ, अब हामी एरेन्ज गरौँ भनेर एरेन्ज गरियो। त्यसमा चाहिँ मनिषा पोखरेल बहिनीले पनि साथ दिनुभएको थियो। त्यो गीत चाहिँ अडियोमै सीमित रह्यो, त्यो बेला भिडियो हामीले बनाउन सकेनौँ।
हजुर हजुर
2064 सालमा चाहिँ हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म भन्ने गीत
हजुर हजुर। सुन्छौँ हामी यतिखेर।
मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म, हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म, हाम्रो देश हामीलाई प्यारो लाग्छ हिजो आज भोलिसम्म। ए देशभक्ति गीत हो, यसको थोरै स्थायी सुनाए।
रुद्रसेन विश्वकर्मा भन्ने बित्तिकै मानसपटलमा मनको राजा भन्ने शब्द आइपुग्छ। यो रुद्रसेन र मनको राजाको सम्बन्ध चाहिँ के छ?
रुद्रसेन र मनको राजाको सम्बन्ध भन्नुपर्दाखेरि पहिलो एल्बम जति पनि हाम्रा श्रोता हुनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो, उहाँहरूमाझ भिडियो पुगेन हैन, जे जति अडियो पुग्यो त्यसमै सीमित रह्यो। तर मनको राजा एल्बम बनाउने क्रममा त्यसका टाइटल सङ तिम्रो नाम सकिन मैले हृदयमा राख्न, तिमी आफै टाढा हुँदा परे मुटु रेट्न, त्यसैलाई हो मनको राजा फेरि मलाई भेट्न, यो गीत पश्चात एल्बमको टाइटल राख्ने कुरामा चाहिँ हाम्रो छलफल हुँदाखेरि एल्बममा चाहिँ मनको राजा राखौँ। अब गीतहरू क्रमशः रेकर्डिङ भइरहेका थिए अनि रोमान्टिक गीत रेकर्डिङ हुँदा पनि दुई चार ठाउँ मनको राजा शब्द उच्चारण भयो, त्यो शब्द लेखिएको थियो। अनि एल्बममा तिन चारवटै गीतमा चाहिँ मनको राजा भन्ने शब्द चाहिँ उच्चारण भएको हुनाले चाहिँ त्यस बेला सूर्य क्रिएसन मार्फत हाम्रो एल्बम बजारमा ल्याउने तयारी हुँदै थियो। अनि हामी बसेर छलफल गर्दाखेरि एल्बमको नाम मनको राजा बेटर हुन्छ भनेर एल्बमको नाम मनको राजा राखियो। रुद्रसेन विश्वकर्माको एल्बम मनको राजा। अनि त्यस बेला चाहिँ धेरै गीतहरू उहाँको कम्पनीमा चाहिँ आफ्नो मन यस्तै यस्तै गीत एल्बमहरू आइरहेको थियो। अनि मनको राजा आउँदाखेरि चाहिँ सबैजनाले सर्टकट रुद्रसेन विश्वकर्मा भन्नुभन्दा पनि बरु मनको राजा हैन, सठिक मलाई एकदम निकनेम चाहिँ जोडिदिनु भयो के सबैजनाले।
अहिले म तपाईँको गाडी ट्रक छ होइन, त्यसमा पनि देख्छु, तपाईँको मोटरसाइकलमा पनि देख्छु, जताततै यो मनको राजा शब्दलाई तपाईँले प्रयोग गरिरहनु भएको देख्दाखेरि मलाई पक्कै पनि मनको राजा एल्बमले चाहिँ तपाईँलाई राम्रै होइन आर्थिक पनि र अलिकति चर्चाको शिखरमा पनि पुर्याएर पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ। के हो यो कुरा?
2071 सालमा मनको राजाको हामीले काठमाडौँमै मित्र पार्कमा विमोचन गरेका थियौँ। त्यस बेला चाहिँ हामीले टाइटल सङ, त्यसपछि एउटा रोमान्टिक सङको चाहिँ भिडियोसहितै हामीले प्रोजेक्टरबाट विमोचन गरेर सो गरेर विमोचन गरेको थियौँ। अनि त्यसमा चाहिँ मनको राजाको फिडब्याकहरू चाहिँ त्यस बेला चाहिँ डान्स बिटका गीतहरू आउने क्रम भर्खर सुरु भएको थियो। त्यस बेला चाहिँ मनको राजा गीतले गर्दाखेरि चाहिँ एल्बमका गीतहरूले चाहिँ केही बजार अलिअलि तताए पनि त्यस बेला सांस्कृतिक कार्यक्रमहरूमा निमन्त्रणा पनि अलि आउन थाले र सांस्कृतिक कार्यक्रमहरूमा पनि धेरै ठाउँ आफ्नो प्रस्तुतिको लागि पुगेँ। त्यसले गर्दाखेरि मनको राजा एल्बमसँग जोडिनुको कारण चाहिँ के हुन्छ भने अहिले मलाई चाहिँ त्यस एल्बममा चाहिँ एउटा निकनेम पाएँ मैले हैन, रुद्रसेन विश्वकर्मा सबैले मनको राजा भन्न थाल्नुभयो। अनि म त्योभन्दा अगाडिदेखि नै यातायात व्यवसायी हैन, अनि मेरा एल्बममा आएपछि चाहिँ त्यो गाडीहरूमा पनि मैले त्यो मनको राजा लेखिदिएपछि पहिले त अब एउटा दुईवटा गाडी हुँदा एउटा दुईवटामा लेखियो, अहिले अलिक गाडीहरू थपिने कारणले गर्दा एउटा चाहिँ त्यो ट्रकहरूमा पनि मलाई चिन्नुभन्दा नि त्यो मनको राजा भन्ने मान्छेलाई चिन्नुहुन्छ हैन। अब त्यही एउटा ब्रान्ड भयो मनको राजा चाहिँ। त्यो गाडीहरूलाई पनि जति पनि मेरो ट्रक छन्, ट्रकहरूमा पनि मनको राजा देख्दाखेरि चाहिँ फल्ना गाडी रहेछ भन्ने कुरा चाहिँ आउँछ हैन। त्यसले गर्दा एउटा त्यस बेला मनको राजा जुन एल्बम निकाल्यो त्यसकै एउटा then हो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मधेस प्रदेशको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। यो विभिन्न ठाउँमा कार्य समितिहरू बनाएर तपाईँहरूले अहिले अगाडि बढिरहनु भएको छ होइन, यो यसको लक्ष्य उद्देश्य के हो, अहिले यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, यो नेपालमा चाहिँ एकदम सबैभन्दा कलाकारहरूलाई माया र एकसाथ जोडेर लाने संस्था 2058 सालमा केन्द्रमा स्थापना भएको। हाम्रो मधेस प्रदेशमा पनि यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष हुनुहुन्छ श्री कृष्ण प्रसाद गौतमज्यू। मधेस प्रदेश पनि पहिले गठन भइसकेको हो, जिल्ला पनि गठन भइसकेको हो। 2076 सालमै लगभग 76 सालमा मलाई धनुषा जिल्लाको अध्यक्ष बनाएर कार्यभार सम्हाल्न जिम्मा लाउनु भएको थियो। त्यस पश्चात मधेस प्रदेशमा हाम्रो आदरणीय दाई श्री ज्ञानु प्रसाद बस्नेत हुनुहुन्थ्यो। बिचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाहिँ समयमा सबै कुरा हैन मधेस प्रदेशको कला संस्कृति जगेर्ना हुन नसकेको हुनाले फेरि सबैजनाको अग्रजहरूको सरसल्लाहले चाहिँ मलाई योग्य ठानी मधेस प्रदेशमा केन्द्रबाटै एउटा अध्यक्ष अहिलेको वर्तमान कार्यकारी अध्यक्ष श्री रिता थापा मगरज्यू सहितको टिम, जम्मू टिम बर्दिवास मधेस प्रदेशको बर्दिवासमा एउटा कार्यक्रम राखी। त्यस टिमले र त्यस बेलाले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मधेस प्रदेशको संयोजक अध्यक्षको भार मलाई जिम्मेवारी सुम्पिनुभयो। त्यसको लागि सम्पूर्ण दोहोरी प्रतिष्ठानप्रति हार्दिक आभारी व्यक्त गर्दछु। विशेष गरिकन मधेसमा रहेको हाम्रा मधेसमा रहेका कला संस्कृतिहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। मधेसमा रहेको बौद्धिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। हामी कलाकारहरूले नगरे कसले गर्ने भन्ने कुराले गर्दाखेरि मिथिलामा रहेको मधेस प्रदेशमा विशेष रहेर मिथिलामा रहेको मैथिली झिझिया नाच, पर्सा बारामा रहेका भोजपुरी लोकनृत्यहरू, सप्तरीमा रहेका तराईका ठेटी भाषाका लोकनृत्यहरू हैन, मगही, थारू कल्चरका नेवारी, त्यसपछि लिएर सम्पूर्ण जति पनि हामी मधेस प्रदेशमा छौँ हैन, हामी सबै प्रदेशभन्दा पनि मधेस प्रदेशमा चाहिँ बढी हाम्रो कला संस्कृति जगेर्ना गरिएको प्रदेश छ। हामीले यहाँको कला संस्कृतिलाई उजागर गर्नुपर्छ। यहाँको कला संस्कृतिलाई हामीले धार्मिक पर्यटन सँगसँगै यहाँको कला संस्कृतिको बौद्धिक सम्पत्तिको संरक्षण गर्दै हामीले यहाँ रहेको कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मधेस प्रदेशबाट अगाडि कदम चालिरहेको छु।
हजुर हजुर, भविष्यका योजनाहरू के छन् अब यो लोक तथा दोहोरी गीत सङ्गीतलाई लिएर होइन? अब तपाईँ अध्यक्ष बनिरहँदा धेरैले एउटा आशा होइन, आशाको केन्द्रबिन्दु हुनुहुन्छ। के के गर्नुहुन्छ, के के गर्ने योजना छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त हामी काम गर्ने मान्छे, काम गर्न मैले पाउनुपर्छ, कुनै बाधा अर्जन हुनु हुँदैन। काम गर्ने क्रममा कहीँ मैले गलत कदम चाल्न लागेको छु भने अग्रजहरूले मलाई सही बाटो देखाइदिनु हुन अनुरोध गर्दछु। मधेस प्रदेशमा यो पहिलो पटक हामीले 8वटै जिल्लाको जिल्ला तदर्थ समिति गठन गर्न सफल भयौँ। यसमा आदरणीय केन्द्रीय सदस्य प्रमुख अतिथि हुनुहुन्थ्यो कृष्णप्रसाद गौतमज्यू। यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मधेस प्रदेश संरक्षक र पहिले संस्थापक अध्यक्ष पनि हुनुहुन्छ ज्ञानु बस्नेतज्यू, त्यसै गरिकन ईश्वरी पन्तज्यू, त्यसै गरी हिरा गौतम दाई हैन लगायत सम्पूर्ण मधेस प्रदेशमा आबद्ध राष्ट्रिय लोक कला संस्कृतिलाई माया गर्नुहुने व्यक्तित्वहरू हुँदाहुँदै मलाई चाहिँ लोककला संस्कृतिलाई जगेर्ना गर्न पाउँछु भन्ने ठुलो गर्व लागेको छ। मधेस प्रदेशमा हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने कुरामा चाहिँ मधेस प्रदेशमा के बुझिँदो रहेछ, लोकगीत गाउने, लोक दोहोरी गीत गाउने भन्ने कुरा बुझिन्छ। त्यहाँ चाहिँ लोक हामीले जति पनि मैथिली गीत बनेका छन्, ठेठी गीतहरू बनेका छन्, मगी गीत बनेका छन्, भोजपुरी गीतहरू पनि पहिले पहिले जुन गाइन्थ्यो होइन, थारू कल्चरका गीतहरू गाइन्थ्यो, सबै लोकैमा पर्छ। लोकगीत संरक्षण गर्ने, लोककला संस्कृतिको संरक्षण गर्ने भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मधेस प्रदेश लागि परेको छ।
एकदमै शुभकामना पनि भन्न चाहन्छु म होइन। आफ्नो कला, साहित्य, सङ्गीत, संस्कृतिलाई उजागर गर्नुपर्छ। हामीले अगाडि पनि धेरै चर्चा गऱ्यौँ मनको राजाको बारेमा। यतिखेर मनको राजा एल्बममा समावेश तपाईँको प्यारो एल्बम, हुन त आफ्ना सन्तानहरू सबै उत्तिकै प्यारो हुन्छन् भने जस्तै आफ्ना गीतहरू सबै त प्यारो हुन्छन् होइन। अझ तपाईँलाई माथि चिनाउन सफल भएको मनको राजा एल्बमको तपाईँलाई मनपर्ने गीत यतिखेर हामी सुन्दै सारा दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ।
मनपर्ने गीत एल्बममा त सबै लगभग राम्रै गीत बनेको छ, 6वटा गीत छ। त्यसमा अब नसा हैन, नसा खानु हुँदैन भन्ने एउटा चाहिँ हैन, से नो टु ड्रग्स भन्ने गीत पनि छ त्यसमा, दोषीको हैन, घर परिवारले जिम्मेवारी बालबच्चाहरूलाई चाहिँ घर परिवारहरूले अलिकति बाहिर बसे पनि मतलब नगरेको जस्तो, अनि त्यसपछि गलत बाटो अपनाउन सक्छन् भन्ने कुरालाई चाहिँ त्यस एल्बममा दोषीको पनि छ। र टाइटल सङ रजिना रिमालले फिमेल भर्सनमा गाउनुभएको छ र मैले मेल भर्सनमा गाएको छु। र त्यसै एल्बममा चाहिँ एउटा मिठो गीत बनेको छ, देशभक्ति गीत, मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, त्यही गाउन गइरहेको छु। वरिष्ठ धेरै चर्चित चर्चित कलाकारहरूको साथ पाएको छु भिडियोमा। छायाङ्कनको क्रममा हजुरको जय श्रेष्ठ, आदरणीय वरिष्ठ कलाकार जय श्रेष्ठ, अर्जुन श्रेष्ठ दाई, शिवहरि पौडेल, किरण केसीज्यूहरू लगायत धेरै कलाकारहरूको, रामचन्द्र अधिकारी हैन, त्यसरी सानु ताम्राकारज्यूहरू, उहाँको देहान्त पनि भइसकेको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। र विशाल श्रेष्ठ लगायत दिनेश केसीज्यूहरू लगायत धेरै वरिष्ठ वरिष्ठ आदरणीय व्यक्तित्वहरूले अभिनय गर्नुभएको गीत हो। त्यो चाहिँ मेरो शब्द सङ्गीतमा छ। म र सुमित खड्का देशभक्ति गीत धेरै गाउनुहुने गायक आदरणीय दाई सुमित खड्काज्यूको स्वरमा रहेको छ। म गाउन गइरहेको छु। मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, मधेसमा बस्ने मधेसी, पहाडमा बस्ने पहाडी, हिमालमा बस्ने हिमाली, हिमालमा बस्ने हिमाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली, एउटै आमाका सन्तान हामी, हामी सबै नेपाली। धन्यवाद।
एकदमै मिठो गीत। हाल बर्दिवासको वडा नम्बर 1 मा दुर्गा पूजाको तयारी धुमधामको साथ भइरहेको छ, त्यहाँ तपाईँ पनि जोडिनु भएको छ हैन? यो कार्यक्रम के कसरी कहिले र यसमा को को कलाकारहरू आउँदैछन् जानकारी गराइदिनुहोस् न।
9 दिनको भव्यताका साथ दुर्गा नवमी, नवरात्रि पूजा, भजन कीर्तन छ। त्यसैसँग आबद्ध रहेर श्री दुर्गा पूजनोत्सव तथा सांस्कृतिक कार्यक्रम 2081 दुर्गा पूजा तयारी समितिले संयोजक सुमित्रा भट्टराईज्यूको कार्यक्रम संयोजनमा हाम्रो 23, 24 र 25 गते राष्ट्रिय कलाकार, बहुचर्चित कलाकारहरू लगायत तराईमा रहेको कला संस्कृतिहरूको विशेष प्रस्तुति रहेको छ। तिनै दिन सांस्कृतिक कार्यक्रमहरू 7:30 बजेदेखि 9:30 बजेसम्म 23, 24 र 25 गते, जसमा 23 गते हास्य कलाकार जोगिन्दर पानवाला, शिवशङ्कर रिजाल हुनुहुन्छ, उहाँको कला प्रस्तुत रहनेछ। उहाँकै जोडी सुरेन्द्र केसी मुलाको साग, उहाँको प्रस्तुति रहनेछ। त्यसै गरी भत्काइदिन्छु बाख्राको खोर पनि बहुचर्चित कलाकार प्रकाश ओझाज्यूको प्रस्तुति रहनेछ। र साथसाथै तराईमा रहेको झिझिया, थारू लोककला संस्कृति जगेर्ना भएको नेवारी, मगर भाषा, तामाङ सिलोहरू र गणेश वन्दना लगायत धेरै कला संस्कृतिहरू प्रस्तुत रहनेछ। 24 गतेको दिन तिमी आउने बाटोमा फुल रोपिदिए, बहुचर्चित गीत सुनेको दरबार जस्ता गीतका सर्जक डिजराज पौडेल, साथसाथै मेरो पनि प्रस्तुति रहनेछ। 25 गते अहिलेको बहुचर्चित गायक कर्णराज गिरी, नेपाली, मैथिली अनि भोजपुरी पनि गाउनुहुन्छ कर्णराज गिरी, र हाम्रै बर्दिवासका गायक आभा श्रेष्ठ लगायत नेपाली, मैथिली, भोजपुरी र सम्पूर्ण कला संस्कृतिहरूलाई जगेर्ना गर्ने गरिकन लोककला संस्कृति प्रस्तुत गरिनेछ।
हजुर, हजुर। कार्यक्रम पञ्चामृतको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यतिखेर ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त ओमकार टेलिभिजन परिवारमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु र उद्घोषक तपाईँ यस कार्यक्रमलाई मलाई माया गर्नुहुने सम्पूर्ण मेरा इष्टमित्र, मेरा शुभचिन्तक माझ पुर्याइदिनु भएको छ। जीवनजी, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र सर्वप्रथम त मलाई 2064 सालदेखि मेरा गीतहरूलाई साथ सपोर्ट गर्दै आउनुभएका, पहिलो एल्बम, दोस्रो एल्बम मनको राजा, त्यसै गरिकन बिचमा आएका कलेक्सन एल्बमहरू र नेपाली मैथिली भोजपुरी गीतहरूलाई रुचाइदिनु भएर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण आदरणीय मेरा श्रोता महानुभावहरू बिना म अपुरो छु। हजुरहरूको माया सदैव यसरी नै रहिरहोस् भन्दै हजुरहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको लागि बिदा लिन चाहन्छु।
हजुर, समय साथ र संवादको लागि तपाईँप्रति पनि आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
कार्यक्रम पञ्चामृतको आजको अङ्कमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मधेस प्रदेशका अध्यक्ष तथा गायक रुद्रसेन विश्वकर्मासँगको भलाकुसारी हामीले प्रस्तुत गऱ्यौँ। त्यस्तै कार्यक्रम पञ्चामृतबाट विदाईका हातहरू हल्लाउने बेला हुन लागिसकेका छन्। कार्यक्रम पञ्चामृतको छायाङ्कनको लागि व्यवस्था गरिदिनुहुने बर्दिवासको विनायक होटलप्रति हार्दिक आभार व्यक्त गर्दै आउँदै गरेको बडा दशैंको उपलक्ष्यमा देशभित्र रहनुहुने तथा देश बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना भन्दै कार्यक्रम पञ्चामृतबाट म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल बिदा चाहन्छु। नमस्कार।